नेपाल सरकार र जापान सरकारबीच कोटेश्वर चोक सुधार आयोजनाका लागि ऋण सम्झौता भएको छ। अर्थमन्त्री रामेश्वर खनालको उपस्थितिमा बुधबार अर्थ मन्त्रालयमा सम्झौता भएको हो। जापानले उक्त आयोजनाका लागि नेपाली रुपैयाँ 31 अर्ब 76 करोड ऋण सहायता उपलब्ध गराउने भएको छ। जाइका मार्फत प्राप्त हुने उक्त ऋणको ग्रेस अवधि 10 वर्ष, भुक्तानी अवधि 30 वर्ष र वार्षिक 0.2% ब्याज रहनेछ। आयोजना अन्तर्गत कोटेश्वर तथा जडीबुटी खण्डमा अन्डरपास तथा फ्लाइओभर निर्माण गरिनेछ। आयोजना भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग मार्फत कार्यान्वयन गरिनेछ। ऋण सहायतासँग सम्बन्धित एक्सचेन्ज अफ नोटमा अर्थ सचिव घनश्याम उपाध्याय र जापानी राजदूत मायादा तोरुले हस्ताक्षर गरेका छन्। यसैगरी ऋण सम्झौतामा अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखाका प्रमुख सहसचिव धनीराम शर्मा र जाइका नेपालका प्रमुख प्रतिनिधि मित्सुजाकी माजुकीले हस्ताक्षर गरेका छन्। कार्यक्रममा जाइका नेपालका प्रमुख प्रतिनिधि मित्सुजाकी, राजदूत मायादा तथा अर्थमन्त्री रामेश्वर खनालले द्विपक्षीय सहकार्यलाई थप प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरे।